हेलो, नमस्कार। मैले सिकाएको पनि थिएँ, मैले सिकाएको थिएँ नि है। तीन कुरा भनेको थिएँ, के कुरा होला मलाई एकचोटि भनौँ त। लिएरै जानुपर्ने तीन कुराहरू जसले जीवनलाई धेरै महत्त्वपूर्ण र कहिले पछाडि नहेर्नुपर्ने बनाउँछ भनेको थिएँ नि। त्यो के भनेको थिएँ ल भन त। उसले चाहिँ सोचिरहेछ भन्छु भनेर, भन त यार। हँ? तिमीले भन्नु लाग्यो, तिमी भन कि बिर्सिसक्यो? नमस्ते गर्दाखेरि जहिले पनि नमस्कार गर्ने, जसलाई भेटे पनि नमस्कार गर्ने, जसलाई भेटिन्छ त्यसलाई गर्नुपर्छ भनेको थिएँ मैले। हरेक मान्छे दुखी भएर बसिरहेको छ भने पनि उसलाई नमस्ते, वाह रूपमा नमस्कार भनिदिनु भयो भने एकैछिन मजा पनि लाग्छ। यस कारण यो नमस्ते भन्नलाई यसले के गर्छ त तिमीहरूलाई? त्यस कारण जहाँ बसेको थियो त्यहीँ छोडेर गएछौ, लिएर गएनछौ। त्यसैले हरेक चिजहरूसँग अनुग्रहित हुन सिक्ने भनेको थिएँ मैले। नमस्कार गर्न सिक्ने प्रत्येक। आज फेरि तिमीहरूलाई फेरि पनि अनुरोध गर्छु, हरेक चिजलाई पहिले कलेजलाई पनि धन्यवाद दिने, टिचर्सहरूलाई धन्यवाद दिने, बाहिर बस्नुभएका जति पनि टिचर्सहरू जसले सहयोग गर्नुभयो पढाउनुको लागि हरेकलाई नमस्ते गर्दै धन्यवाद दिने। ल, अस्ति पनि भनेको थिएँ, गर्नु भएन जस्तो छ, गर्नु भएन, फेरि गर्ने, आज पनि गर्ने, यो बानी हो, ह्याबिट बनाउनुहोस्, कम्तीमा राम्रो। फेरि नमस्कार, फेरि पनि कसेर नमस्कार। दोस्रो के भनेको थिएँ मैले? एप्रिसिएट गर्ने भनेको ताली पड्काउने। हो, कुनै पनि मान्छेले जीवनमा कहिलेकाहीँ साथीले पनि राम्रो गर्छ, रिस उठ्छ नि, कस्तो रहेछ त्यसले त मभन्दा त धुर विद्यार्थी थियो अथवा धुर थियो, त्यही पनि राम्रो मार्क्स लिएर आएछ होइन, अथवा राम्रो गर्यो भन्ने त हामीलाई रिस उठ्छ नि त होइन, भित्रभित्र। एप्रिसिएसन गर्न सिक्नुहोस्, हरेक मान्छेलाई एप्रिसिएट गर्नुहोस्। नराम्रा सबैका छन् र राम्रा पनि सबैका छन्। म भन्ने पनि गर्छु, सूर्य आफ्नै रापतापमा छ, चन्द्रमा आफ्नै रापतापमा छ। त्यसैले सूर्य चाहिँ चन्द्रमा जस्तै हुनुपर्दछ, चन्द्रमा चाहिँ सूर्य जस्तै हुनुपर्छ भन्ने होइन। तपाईँ आफ्नो ढङ्गबाट फरक हुनुहुन्छ। त्यसैले भन्छ नि, कसैले भन्ने गरेको हुन्छ नि, डिसेबल होइन कि it's a differently able. हामी कसरी त्यसलाई व्यक्त गर्न सक्छौँ, कसरी व्यक्त गर्दछौँ भन्ने इम्पोर्टेन्ट कुरा। त्यसैले यो एप्रिसिएट गर्ने भनेको अर्काको समृद्धि र अर्काको राम्रो देखेपछि मजाले ताली पिट्न सक्नुभयो भने तपाईँको समृद्धि कसैले रोक्नै सक्दैन। हामीलाई त रिस उठ्छ, अर्काको विकास देख्यो भने हामीलाई रिस उठ्छ, तर जुन दिन हामी अर्काको विकाससँग रमाउन सुरु गर्दछौँ अनि हाम्रो समृद्धि कसैले रोक्न सक्दैन, हाम्रो विकास कसैले रोक्न सक्दैन। धनी बन्नु छ भने पैसालाई पनि एप्रिसिएट गर्नुपर्छ, यदि पढाइमा राम्रो हुनुपर्ने छ भने पढाइले एप्रिसिएसन गर्नु पर्ला, त्यही हिसाबमा पढाइ खोज्न जानु पर्ला, ज्ञानहरूको अभ्यास गर्नु पर्ला, होइन? त्यसले गर्दा तेस्रो कुरा मैले भनेको थिएँ, अर्को कुरा के थियो? तेस्रो कुरा भनेको थिएँ, के भनेको थिएँ बाबु? सोध्ला भने आँखा झुकाएर बस्नु थियो, ल त्यहाँ। तेस्रो कुरा भनेको थिएँ, कहिले पनि जीवनमा हरेक चिजहरूलाई फेस गर्न सिक्ने, अप्ठ्यारो हुनसक्छ, गाह्रो हुनसक्छ, तर टेक the long breath, लामो सास फेर्ने। यसमा चाहिँ विचार आउँदैन। लामो सास तार्नुभयो भने विचार आउँदैन, विचार आएन भने हरेक मान्छेसँग तपाईँलाई डर लाग्यो, ओहो उसँग कसरी बोल्ने होला, कसरी जाने होला। कहिलेकाहीँ तपाईँले देख्नुभयो होला नि, फोन आउँछ, फोन उठाउन नसकेर फोन लिई हिँड्ने आउँछ क्या, उठाउने कि नउठाउने, कसैको ऋण तिर्नुपर्ने भयो होला, झन् गाह्रो हुन्छ नि त है, 10 चोटि फोन आउँछ है, आन्सर दिने कि नदिने, के भन्ने, एकचोटि भनेपछि अर्कोचोटि के भन्ने होइन। हरेक मान्छेलाई लामो सास तान्नुहोस्। अनि त्यसले दुईवटा काम गर्छ। हामी पछाडिको कुरा पनि सोच्दैनौँ, पास्ट is the ghost अनि फ्युचर is coming, आउनै बाँकी छ। अनि मैले भन्छु पास्टलाई जसले सम्झिन्छ त्यो डिप्रेसनमा जान्छ, अब आउने कुराहरू सम्झेर जो दुखी भइरहन्छ त्यस कल्ड एन्जाइटी। त्यो नर्मल अवस्थामा ल्याउनलाई तान्नुभयो भने न अगाडि सोच्नुहुन्छ न पछाडि सोच्नुहुन्छ, अनि नर्मली तपाईँले उठाएर उसलाई कुल भयो, रिसाएको मान्छे रहेछ तपाईँको अगाडि आयो भने पनि मजाले टेक the long breath तान्नुहोस् अनि मात्रै कुरा गर्नुहोस्। अब मुख छोड्न जथाभावी गर्नुभयो भनेदेखि त तपाईँले दुईजनै कराउन थाल्नुभयो भनेदेखि तपाईँलाई अझ आपद हुन थाल्छ। त्यसैले यी तीन कुराहरू जीवनमा यति महत्त्वपूर्ण कुराहरू मैले भनेको थिएँ त्यसैले। र आज यस कार्यक्रमका उपस्थित हाम्रा प्रिन्सिपल म्याम, त्यस्तै गरेर हाम्रा लिडर्सहरू, टिचर्सहरू, बोर्ड डाइरेक्टर हाम्रो Rajan sir, academic head sir, सबै प्यारेन्ट्स र विद्यार्थीहरूलाई आजको दिन साँच्चै मैले भन्नुपर्दा म यो यादगार होस्, तपाईँहरूको जीवन यति सफल होस्, यति राम्रो होस्, यति सुन्दर होस्। त्यो सुन्दर बनाउने कुरा के हुन्? हरेक मान्छेसँग सुन्दर हुने क्यापासिटी हुन्छ, हरेक मान्छेसँग क्षमता हुन्छ। ऊ क्षमताको पहिचान ऊ आफैले गर्नुपर्छ। हामी भन्छौँ अर्काले गर्दैन, कसैले संसारमा गर्दैन। हरेक चिजका मूल्य हुन्छन्, हरेक चिजका मूल्य हुन्छन्। यदि नचुकाइकन कुनै चिज पाइँदैन, केही त त्याग गर्नै पर्दछ। जसले केही चिज पाउनलाई केही त्याग गर्दैन भने उसले चाहने चिज त्यो त्याग गर्नुपर्छ। त्यसले गर्दाखेरि पछाडि बसेर एक्लै कुनै साथीलाई कानमा भन्नुभन्दा अगाडि आएर ठ्याक्कै भन्न मिल्छ। मैले बडा महत्त्वपूर्ण कुरा, त्यसले मैले फेरि पनि बताएँ, यो जीवनको बडा महत्त्वपूर्ण कुरा हो। सिकाउँदा एउटालाई मात्रै नसिकाउने, सबैले सिकाइदिनु, अरूले पनि बुझ्ने अवसर प्राप्त गर्छ। त्यसले आज यस वास्तवमा यो हामी छुट्टिँदैछौँ अथवा हाम्रा छोराछोरीहरू केही गर्न जाँदैछन्, विकास गर्न जाँदैछन्, राम्रै हुन्छ भन्ने यो अवस्थाको एउटा भेटघाट गरौँ, यिनीहरूसँग एउटा इन्टरेक्सन गरौँ। केही कुराहरू हामीले पनि सिक्यौँ, केही कुरा तिमीहरूले पनि सिक्यौ, अझ केही कुराहरू जीवनमा लिएर जानुपर्ने छ। जस्तै मेरो अनुभूतिले के भन्छ त भन्दाखेरि मैले अर्को तीन कुरा भनेको थिएँ। के भनेको थिएँ भन्नु त? तीनवटा चिजहरू जीवनमा कहिले पनि कसैको, यदि म हजुरहरूलाई पनि सबैलाई भन्छु, टिचरलाई पनि भन्छु, प्यारेन्ट्सलाई पनि भन्छु, छिमेकीको क्रिटिसाइज नगर्नुहोस्। क्रिटिसाइज कसैको क्रिटिसाइज नगर्नुहोस्, भुलेर पनि नगर्नुहोस्। सक्नुहुन्छ भने आफैसँग गर्नुहोस्। म त भन्छु यदि जीवनमा हार्नु पर्यो भने, यदि जीवनमा हार्नु पर्यो भने आफ्नोसँग हार्नुहोस्, त्यहाँ लडाइँ नगर्नुहोस्। कहिले पनि नहार्ने भनेको आफूसँग मात्रै हो। यदि जित्नै पर्छ भने त्यो आफूलाई मात्रै जित्नुहोस्। त्यसैले भन्ने गरिन्छ नि, motivation keeps you moving but discipline keeps you moving. जहिले पनि डिसिप्लिन त आफूलाई जित्न सक्नुभयो भने संसारमा तपाईँले कसैसँग हार्नु पर्दैन। त्यसले गर्दा कसैको क्रिटिसाइज नगर्नुहोस्, एकअर्काको। आफै नै आफै हरेक दिन म राम्रो हुन सकिसकिनँ, मैले सुधार गर्न सकिसकिनँ। यदि तपाईँले आफूलाई सुधार गर्न सक्नुभयो भने तपाईँ नै सबैभन्दा महत्त्वपूर्ण मान्छे हुन्छ। त्यसैले संसारमा जसले आफूलाई हेरे ती कहाँ पुगे, जसले अरूलाई हेरे ऊ हेरेको हेरे भए।
त्यसैले आफूलाई क्रिटिसाइज गर्छ। अर्को मैले भनेको थिएँ महत्त्वपूर्ण कुरा के थियो? कम्पेयर। अब हामीलाई लाग्छ नि ऊ त निकै जान्ने थियो, यस्तो थियो, पढन्दाज छ, यस्तो छ होइन, हामी भन्छौँ नि होइन, ऊ जस्तो त म कहाँ हुन सक्छु र। मैले अघि नै भने आफ्नो डिजाइन हरेक मान्छेसँग आफ्नो क्वालिटी छ। त्यो क्वालिटी भएका कारणले गर्दाखेरि हामी एक अर्कासँग कम्पेयर नगरौँ। तपाईँ तपाईँ नै हो, तपाईँको क्षमता भिन्न छ र तपाईँलाई कसरी हरेक दिन कम्पेयर कोसँग गर्ने भन्दा आफैसँग। म आजभन्दा भोलि कति आफूलाई विकास गरेँ, यदि तपाईँले त्यति मात्रै गरिदिनु भयो जीवनमा भने तपाईँ कहिले पछाडि फर्केर हेर्नु पर्दैन। तेस्रो कुरा के हो? कम्पिटिसन। कम्पिटिसन कहिले कसैसँग कम्पिटिसन नगर्नुहोस्, त्यो आफैसँग मात्रै गर्नुहोस्। हरेक मान्छेले आफैलाई कम्पिटिसन गर्न सुरु, टिचरलाई लाग्छ नि अझ राम्रो अझ राम्रो, अब हामी त अर्कालाई गरिदिन्छौँ, पढाइदिया हो नि त, यहाँ पढाइदिया भने हुन्छ। जीवनमा हरेक चिज आफ्नो लागि मात्रै गर्नुहोस्। यसलाई कसैले भन्छ स्वार्थी होइन नि। मेरो जीवनमा तपाईँले मैसँग कम्पेयर गर्ने, मेरै जीवनलाई अगाडि बढाउने तपाईँले कोसिस गर्नुभयो भने भनिन्छ नि, यदि संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ। मेरो गुरुजी जहिले पनि भन्ने गर्नुहुन्छ कि यदि जीवनमा संसार बदल्नु छ भने आफैबाट सुरुवात गर्नुपर्दछ। त्यसैले मैले भन्ने गर्दछु, मनस्थिति नै यस्तो इम्पोर्टेन्ट चिज हो जसले परिस्थितिलाई गभर्न गर्छ। त्यसैले गर्दा सुरुवात आफैबाट गर्नुपर्छ। म सानो एउटा कुरा भन्छु, यो मनस्थिति भन्ने कस्तो हुँदो रहेछ भनेर। एक ठाउँमा घरमा आगो लाग्यो, एकजना मान्छेको घरमा आगो लाग्यो, घर आउँदै थियो, बाटामै आजकल त मोबाइल फोन हुन्छ, फोन आयो। फोन आएपछि ल आगो लाग्यो तिम्रो घरमा, छिटो आऊ भनेर उसलाई खबर गरियो। दौडा दौड गरेर ऊ घरमा गयो, रुवाबासी हुँदै ल म त बर्बाद भएँ, अब म त के गर्ने, अब सब बर्बाद भयो। घरमा गयो, आगो लाग्छ, एकदम रुन थाल्यो, कराई कराई रुन थाल्यो। कान्छो छोरो त्यहाँ, कान्छो छोरो नजिकै बसिरहेको थियो, बुवा नरुनु, चिन्ता गर्नु पर्दैन क्या, अब हाम्रा ठुला दाइले त यो घर बेचिसके। हेर्नुहोस् त, अघिसम्म रोइरहेको मान्छे घर बेच्या भने चाहिँ खुसी भयो। घर चाहिँ जलिरहेछ, घर ऊ आउँदा पनि जलिरहेको थियो, रुँदा पनि जलिरहेको थियो, र जब हाँस्न थाल्यो घर बेच्या भनेपछि त्यही पनि घर जलिरहेको थियो। अब भन्नुहोस्, अब एकछिन पछाडि त्यो जेठो छोरो पनि आइपुग्यो त्यहाँ। अनि उसले एप्रिसिएसन गरेर भन्यो, छोरा तिमी त कति बुद्धिमान रहेछौ, तिमीले त समयमै घर बेच्दैछौ, नभए त हामी बर्बाद हुन्थ्यौ नि त। हो, त्यो सुन, त्यो अवस्थासम्म पनि घर जलिरहेछ। हेर्नुहोस्, उसले बुद्धिमान छोरो भनिरहेछ होइन। अनि जेठो छोरोले भन्यो, हो नि बुवा, मैले घर त बेचेकै हो, तर जसलाई बेचे त्यसले पैसा चाहिँ दिएको छैन, फेरि बर्बाद हो। तर घर त जलिरहेछ नि त। सुरुमा रुँदा पनि जलेको थियो, हाँस्दा पनि जलेको थियो, र अहिले पनि जलिरहेको छ। अब भन, तर स्टेट अफ माइन्ड हाम्रो के आयो त भन्दा त्यही मान्छे रोइरहेको मान्छे एकैछिनमा हाँस्न थाल्यो। भन्नुको अर्थ के हो भने परिस्थितिमा कुनै चेन्ज भएको छैन, परिस्थिति कुनै पनि चेन्ज भएको छैन, तर मनस्थिति चेन्ज भएको कारणले परिस्थिति चेन्ज भएको देखिन्छ। त्यसैले जीवनमा यदि केही गर्नु छ भने आज एउटा गाँठो पारेर लगे हुन्छ। यदि मनस्थिति भन्छ नि, first you see the dreams, तिमीले त्यसलाई ड्रिम हेर्नु पर्यो। अब तिमीहरू जाँदैछौ, अब मैले अहिले फेरि पनि बताउँदैछु। त्यस कारण यो मनस्थिति भनेको त कहिले मेन्टल्ली प्रिपरेसन नभइकन मान्छे हिँड्न सक्दैन, जान सक्दैन, अगाडि बढ्न सक्दैन र जीवनको यो 2 वर्ष तिमीहरूले यहाँ बितायो, यो सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। मकैको एउटा लाइन नछुटाइकन त्यो मकै छोडाउन गाह्रै हुन्छ। त्यसैले मैले भन्ने गरेको छु, मकैको एक लाइन छोडाउनुहोस् र यो चाहिँ अरू जम्मै जीवनका पक्षहरूमा चाहिँ सबै मकै एउटा सग्लो मकै थियो। यो 2 वर्ष भनेको त्यो मकै छोडाउने बाटो हो। यहाँबाट बाटो लाग्न सुरु गर्छ तिमीहरूको। त्यसैले गर्दा तिमीहरूको यो सुरुवाती क्रममा छ, अझै म भन्छु, भर्खर त्यो एक लाइन मकै छुटेको छ, अब तिमीहरू के गर्छौ भन्ने कुरा यी कुराहरू लिएर जीवनमा गयो। र आज म फेरि पनि भन्छु, हरेक मान्छेलाई एप्रिसिएसन गर्दै, हरेक व्यक्तिलाई एप्रिसिएसन गर्दै, कलेजलाई एप्रिसिएसन गर्दै, टिचर्सहरूलाई एप्रिसिएसन गर्दै, हरेक त्यहाँ भएका गार्दाईहरूलाई सबैलाई एप्रिसिएसन गरेर तपाईँहरू जानुभयो यहाँबाट। र यो एक्जामिनेसन पनि बेस्ट हुन, सबैलाई धन्यवाद दिने। राम्रा भयो होला नि यहाँ, नराम्रा पनि भयो होला, सँगै बसेपछि भाँडा पनि बज्छ, गाली पनि गर्यो होला, बाले गाली गर्दैनन्, आमाले गाली गर्दैनन्, हो कति रिस उठ्या पनि होला, त्यसलाई म देखाइदिन्छु इक्जाम सकेपछि इक्जाम चाहिँ सकौँ भन्ने कुरा पनि आएको होला। मनमा त धेरै कुरा आउँछ नि त्यस्ता, होइन? टिचरले तिमी पढ पढ भने कति रिस उठ्छ, आमाले पढ पढ भने कमाउँछ, नखाउन भनेर हामी पनि रिस उठ्छ होइन? त्यस्ता कुरा कति भयो होला नि यहाँ। त्यो त ध्रुव सरलाई त त्यहाँ देख्नै नपाए हुन्छ, पिटा सरको त कुरै नगरौँ भन्ने पनि होला नि, होइन? त्यस्तो त डेन्जरस हुन्छ नि त, होइन? कति कुरा होला नि, होइन? रिस उठेका कुरा पनि होला नि, त्यो किन किन गाली गर्यो होला, किन नराम्रो भन्यो होला होइन भन्ने कुरा चाहिँ टिचरले किन यस्तो भन्यो होला, त्यो राम्रो बनाउन भन्ने डिजाइन फरक हुनसक्छ, भन्ने डिजाइन फरक हुनसक्छ, मैले भन्ने र तपाईँले अर्कोले भन्नेमा फरक हुनसक्छ, तर ती कुराहरू तपाईँको जीवन बनोस्, त्यो मकै राम्रोसँग दुई चारवटा मकै पनि बाँकी नबसोस्, एक लाइन पुरै छुट्यो भने तपाईँहरू अगाडि बढ्न सजिलो हुन्छ। सुरुको स्टेप गाह्रो हो, फर्स्ट चढ्न गाह्रो हुन्छ, चढेपछि जीवनमा जहिले पनि अनि तपाईँ बिस्तारै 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 चढ्न सक्नुहुन्छ। एकचोटि चढिसकेपछि बिस्तारै एक लाइनबाट तपाईँ जान सक्नुहुन्छ। र जीवनमा अप्ठ्याराहरू धेरै आउँछन्। जहिले पनि तपाईँले के बुझ्नु पर्यो भने त्यति सजिलो छैन। लुडो खेल्नुहुन्छ, लुडो खेल्नुहुन्छ, लुडो खेल्नमा एउटा सिँढी पनि हुन्छ नि, सर्प पनि हुन्छ। जब जीवनको अन्तिम गोलमा पुग्न लागेको हुन्छ नि मान्छे, त्यहाँ सर्प गएर बसेको हुन्छ। एक लाइन योभन्दा अगाडि सर्प गएर बस्यो ठ्याक्कै, एकैचोटि त्यो सर्पलाई पुरै तल, बल्ल बल्ल माथिसम्म पुगेको हुन्छ, एकैचोटि तल गर्छ। हेर जीवनमा कस्ता कस्ता मान्छेहरू देखाएको छौ, जो मान्छे धेरै माथि पुगे, महरा जस्तो मान्छे, सभामुख भएको मान्छे एकैछिनबाट सभामुखबाट झरेर त्यो सर्पले खाइदिएका तल एकैचोटि तल पुग्यो। हो, यदि जीवनमा यी कुराहरूलाई ध्यान राख्नुपर्छ। यदि जीवनमा यी कुरालाई, मैले भनेका कुरालाई महत्त्वपूर्ण राखिएन भने माथि गएर पनि त्यो सर्पको त्यहाँ सर्पहरू बसिराखेका हुन्छ। भनेको जीवन त्यस्तो चिज हो, सजिलो हुँदैन। त्यहाँ सर्प पनि हुन्छ, सिँढी पनि हुन्छ। अब हाम्रो खोजाइ के हो भने हामीले सिँढी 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 खोज्नु पर्यो, तर सर्प त्यहाँ हुन्छ। जहाँ फुल हुन्छ त्यहाँ काँडा पनि हुन्छ, जहाँ सजिलो हुन्छ त्यहाँ अप्ठ्यारो पनि हुन्छ। त्यसैले तिमीहरूले एउटा खरायो र कछुवाको कथा सुनेको छौ? खरायो र कछुवाको कथामा यो तिमीहरूले सुनेको छौ, कछुवाले दौडमा जित्छ, खरायो हार्छ। हो, फेरि दौड हुन्छ, त्यो दौड त्यहाँ सकिएन, खरायोले कहाँ चित्त बुझाउँछ र, अब फेरि दौड्यौँ भन्छ। दोस्रोचोटि दौडिँदाखेरि त खरायो किन सुत्थ्यो र? हो, खरायो किन सुत्थ्यो र? ऊ स्वाट्ट दौड्यो पुगिहाल्यो। अब कछुवालाई फेरि चिन्ता लाग्यो, यो खरायोले जित्यो, यसलाई म देखाउँछु। फेरि कम्पिटिसन भयो। अब कम्पिटिसनमा के गर्यो त भने कछुवाले बाटामा खोलो राख्थ्यो, ल जा हिँड्ने ठाउँमा हो। अब विचार गर्नुहोस् त, अब कछुवा त सुई सुई एकैछिनमा गयो त खोला पुग्यो, खोलामा अड्किहाल्यो। हो, अनि कछुवा सुई सुई गयो, कछुवा फेरि फर्स्ट भयो। अब हेर्नुहोस्, क्षमता त आफआफ्नो प्रकारको, विनर्स त आफआफ्नो प्रकारको हुँदो रहेछ नि त। दौडमै फर्स्ट भएर पनि त, दौडमै एकदम फास्ट भएर पनि त फर्स्ट हुन सकिँदो रहेछ जीवनमा। त्यसैले गर्दाखेरि हामीले एकअर्कालाई मद्दत गर्ने होइन, एकअर्काको सहयोग लिने। तपाईँ एक चिजमा एक्सपर्ट हुनुहुन्छ, हरेक चिजलाई एप्रिसिएसन गर्दै हरेक मान्छेका एक्सपर्टिजहरू लिने, सिक्ने, सँगै मिलेर जाने यदि भयो भने जीवनमा अगाडि बढ्न सकिन्छ। त्यसैले हरेकको, त्यसैले कछुवाको क्षमता के थियो त भन्दा पानीमा ऊ हिँड्न सक्थ्यो। खरायोको के क्षमता थियो उसको उसमा त। त्यसैले माछा पानीमा पौडिन सक्छ राम्रो। त्यही मैले भन्छु नि आफ्नो क्षमता छ। अब बाँदरलाई लगेर पौडाउनु भयो भने कहाँबाट हुन्छ होइन र? त्यस कारण सबैको क्षमता छ, सबैसँग क्षमता हुन्छ। कछुवाले पनि एकचोटि हराएको होइन, दुई दुईचोटि कछुवाले चाहिँ खरायोलाई हराएको छ दौडमा। त्यसैले उनीहरूले भनेका छन्, लास्टमा उनीहरूले भने यो त म मात्रै कछुवा मात्रै होइन रहेछ, जब जमिन आउँछ त्यहाँ खरायोले कछुवालाई बोक्ने र कछुवा जब पानी आउँछ कछुवाले खरायोलाई बोक्ने। यदि त्यो भयो भने जीवन एनर्जी होइन, हामीलाई सेनर्जी चाहिन्छ। त्यसैले त्यो सेनर्जीको साथ अगाडि बढ्नुहोस् भन्दै तपाईँहरूलाई तपाईँको जीवन मैले भने यो कलेजले तपाईँहरूको सुखद भविष्य, सुखद जीवन र सफलताको कामना गर्छु। एक दोस्रो भनेको चाहिँ म मेडिकल डाक्टर पनि हो। तपाईँहरू मेडिकल पढ्नुहुन्छ, मेडिकल पढ्न चाहनुहुन्छ, अब फर्दर तपाईँहरूको त्यो सायद मलाई लाग्छ त्यो क्लासेसहरू पनि भएको थियो जस्तो लाग्छ मलाई। यदि तपाईँहरूले चाहनुहुन्छ अथवा तपाईँहरूले कुनै पनि विषयमा सब्जेक्ट्समा केही गर्न चाहनुहुन्छ, म मात्रै होइन होला, मैले कसैलाई केही गर्नुपर्दछ, यहीँको कुनै पनि बेला तपाईँलाई मसँग आएर सल्लाह लिनुपर्ने, मबाट केही सहयोग हुनुपर्ने, अथवा मैले सरहरूलाई पनि अनुरोध, सरहरूको सबैको आफ्नो क्षमता छ, मैले अघि भने आफ्नो ठाउँबाट मेरो पनि कुरा मैले भनेको हो, यो चाहिँ मेरो कुरा मात्रै भने हो। यदि त्यस्तो पऱ्यो भने कुनै पनि बेला अब 11 12 के अरे 12 सकियो मेरो, अब त्यहाँ त के जानु होइन, अब आइरहने, सोधिरहने, भनिरहने, केही कुराहरू अप्ठ्यारा होलान् जीवनमा, गाह्रा होलान्, यो कसरी जान सकिन्छ, पढाइमा के हुन सक्छ होइन, अब के पढ्ने होला, कहिलेकाहीँ के पढ्ने होला भन्ने लाग्दैन। त्यसैले मैले अघि नै भने यो मनस्थितिले स्ट्रङ के पार्नु पर्यो भने अब म के पढ्छु भन्ने पनि तयार पार्नु पर्यो, किन पढ्छु भन्ने पनि तयार पार्नु पर्यो त्यो आफैले। अब के पढ्ने म के बन्ने, म बनाउने पनि तपाईँ नै हो, बिगार्ने पनि तपाईँ नै हो। यो संसारमा भन्छ नि त्यसले गर्दा बिगार्यो, त्यसले बिगार्यो भने तपाईँले बिगार्यो आफूले। हामीले अर्कालाई दोष लाएर हामी भाग्न खोज्छौँ, अब भाग्नुहुन्न, अब भाग्ने ठाउँ सकियो, 12 पछाडि भाग्ने ठाउँ हुन्न, अब सही बाटो हिँड्यो भने पुग्यो। त्यसैले टिकट कहाँको लिने भन्ने कुरा चाहिँ अब टिकट काउन्टरमा गएर टिकट they भनेर अब कहाँको टिकट दिने त? त्यसैले पहिले जीवनमा यदि केही बन्नु छ भने तपाईँ के बन्ने भनेर आफूलाई प्रिपेयर गरेर अगाडि बढ्नुहोस् र मैले अघि भनेका कुराहरूलाई सम्झिनुहोस्, त्यसलाई मन्त्र लेखे जस्तै मन्त्र लेख्नुहोस्। जीवनमा कहिले पनि तपाईँ पछाडि फर्केर हेर्नु पर्दैन। म भन्छु आज यो लेसन तपाईँहरूले सिकेर जानुहोस्, यो जीवनको बडा महत्त्वपूर्ण लेसन हो भन्दै फेरि पनि शुभकामना दिँदै केही बन्नुहोस्, केही गर्ने अठोट लिनुहोस्। केही गर्नुपर्छ, डाक्टर बन्नुपर्छ मात्रै होइन, इन्जिनियर बन्नुपर्छ भन्ने मात्रै होइन, वकिल बन्नुपर्छ भन्ने मात्रै होइन, तपाईँको जीवनमा जे लाग्दछ त्यो चिजलाई प्रेमपूर्वक माया गरेर, मन लगाएर, तन लगाएर जीवनमा गर्नुभयो। त्यसैले हरेक चिजले मूल्य माग्दछ, त्यो मूल्य चुक्ता गर्नुभयो। जति ठुलो मूल्य त्यति ठुलो एचिभमेन्ट। यति भन्दै फेरि पनि बधाई दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।